वर्ष दिनको तिजमा बाबा ल्याउन आउनुभयो, वर्ष दिनको तिजमा बाबा ल्याउन आउनुभयो, कानै लाउने कुण्डली छैन भन्छिन् छोरी, कानै लाउने कुण्डली बजारैमा किनिदिउँला, हिँड छोरी गइजाम घर मेरो देश। धन्यवाद। कार्यक्रम सञ्चालक स्वास्थ्य प्रमुखज्यू, कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरू, यहाँ उपस्थित प्रत्येक वडापालिकाका स्वास्थ्य प्रमुखज्यूहरू, स्वयंसेविकाज्यूहरू, पत्रकार मित्रहरू र आमा समूहका दिदीबहिनीहरू, स्वयंसेविका दिदीबहिनीहरू, यहाँहरूमा म सबैलाई न्यानो नमस्कार गर्न चाहन्छु, अभिवादन। आज मलाई यहाँको अलिअलि गफ लगाउने, अलि पाएको भनेर पनि निम्ता गर्नुहुन्छ, खुसी लाग्यो। घरमा बड्डाबड्डी मात्रै थियौँ, जानलाई पनि निम्ता थियो, जान पनि हजुरहरू जस्तै स्वयंसेविका। अब त जाने कि म जाने भन्ने कुरा भयो। अब उहाँले म जाने भन्नुहुन्छ, मैले म जाने भन्छु। मलाई अलिक घर हेर्न गफ गर्न अलि अप्ठ्यारो लागेको छ, मलाई यहाँ तपाईँहरूसँग गफ गर्ने मन लाग्यो र म आएँ, मैले जितेँ आज। नत्र कामले उहाँ हो आउनुपर्ने, उहाँ त ड्रेस लगाएर आउनुपर्ने, म त अलिक फाल्तु व्यक्ति हुँ। तर मैले के भने भने त्यो हिजो अलिअलि रक्सी खाएर केटाहरू लडाइँ झगडो गरेछन्, त्यो फेरि दुईजना केटाहरूलाई हिजो यी प्रकारबाट भोलि मैले हाजिर गराउने छु भनेर कागज गरेको छु। त्यहाँ हाजिर गराउनलाई त्यो सँगसँगै दुईटा जोडिदिएर हामी बड्डाबड्डीले सल्लाह गऱ्यौँ। म एक काम दुई पन्थ गरेर म यता आएँ। अनि म अहिले फेरि यहाँ यो कार्यक्रमपछि म यी प्रकारमा त्यो केटाहरूलाई हाजिर गराएर छलफल मिलाइदिने भयो हुनाले मैले एक काम दुई पन्थाले गर्दा मेरो जानलाई खुसी बनाएर म आएँ। अर्को कुरा, मैले तपाईँहरूसँग यो गीत किन गाएँ भने यो हरियाली तिजको शुभ सायद पनि छ। अर्को कुरा के छ त भन्नुहुन्छ भने यो स्तनपान सप्ताह भने के रहेछ मैले बुझ्दै जाँदा भने हिजो तपाईँ हामीले हाम्रा आमाहरूले हामीलाई जन्मेपछि लगातार हामीलाई दुध खुवाउनु भयो। यो कतै यो प्रचार गर्नुपर्ने, यो स्तनपान गर्नुपर्छ अथवा आमाकै दुध खुवाउनुपर्छ भन्ने प्रचलन थिएन त्यति बेला। किनभने आमाले अनिवार्य छोरालाई दुध खुवाउनु पर्थ्यो, छोरीलाई जन्माएको बच्चालाई दुध खुवाउनु पर्थ्यो। तर अहिले अघि पनि हाम्रो स्वयंसेविका नानीले पनि भनिन्, अनि चाहिँ यहाँ हाम्रो के अरे स्वास्थ्य कर्मीज्यूले उहाँले के अरे हाम्रो दिलबहादुर ज्वाइँ साहबले पनि भन्नुभयो, हाम्रो कार्यक्रम सञ्चालकज्यूले पनि भनिरहनु भएको छ। त्यो आमाले अब हामीले प्रचार गर्ने बेला भएको छ, तर चिन्ता लाग्छ कति बेला। कति बेला त अब तपाईँ हाम्रो यहाँ त तपाईँ हाम्रो नजरमा आफै रबरको मान्छे बनेर हिँड्दै आउने हो कि भन्नेको डर छ। यहाँ त मान्छेले बच्चा जन्माउन छोड्छन् भन्ने डर पो छ। हेर्नुहोस् त परिस्थिति कतातिर जाँदैछ। साँच्चै भन्नुहुन्छ भने यहाँ यस्तो अप्ठ्यारो परिस्थिति परिराखेको छ, जहाँ बुवा आमाले प्रशस्त सम्पत्ति कमाइदिएको छोरो, बुवा आमाले यो गर भनेर पठाएको छोराले त्यो ताइक्वान्डो सिक्न जाने छोराले रक्सी खाएर पैसा सिद्ध्याउँछ। यो बजारको गरिबको छोरो गएर काम गर्न मजदुरी गर्न जान्छु बा भनेर गएको छोराले नेपालको इज्जत राखेर नेपालको झन्डा बोकेर आउँछ। हेर्नुहोस् त, त्यस कारणले छोरालाई सम्पत्ति देखाउने होइन, छोरीलाई सम्पत्ति देखाउने होइन, अन्यथा नमान्नु होला। मैले भन्नु खोजेको के हो भने फेरि छोराछोरीलाई खानै नदिनुहोस् भने त होइन है। फेरि ठिक्कको गर्ने, ठिक्कको। मैले धेरै सम्पत्ति कमाएर मेरो एउटा छोरो छ, एसएलसीमा ए ग्रेड ल्याएर पास गर्यो, काठमाडौँ पढ्न जान्छु भन्यो, खर्च आफू पुर्याउनु पर्छ भने काठमाडौँ पढ्न गएको छ। मसँग प्रशस्त हुन्थ्यो भने मेरो छोराले मान्ने थिएन, एउटा छोरो यही भोलिमा हल्लिएर बस्थ्यो। त्यस कारणले छोराछोरीलाई सम्पत्ति देखाउन बडा गाह्रो हुँदैछ। मैले त त्यसै पनि सम्पत्ति कमाएन, सबै बुवाको सम्पत्ति खाइसकेँ, त्यही कारण छोराछोरीले मलाई वास्ता गर्दैनन्, किनभने मसँग सम्पत्ति छैन, मसँग माग्दैनन्। तर के हो त भन्नुहुन्छ भने संस्कार र रीति सिकाउनुपर्छ। आज आमाको दुध खाने कार्यक्रम सँगसँगै बच्चालाई स्तनपान कार्यक्रम भन्दै गर्दा मैले सारमा भन्न खोजेको के हो भन्नुहुन्छ भने दुध पनि खुवाउने, मजासँग ठुलो पनि बनाउने, तर भोलि त्यही ठुलो ठुलो भएपछि त्यो छोराले मलाई यो हुन्छ भने हुन्छ, नत्र भने के ठोकिदिउँ बुवा आमालाई भन्ने छोरो बनाउने होइन, भनेको मान्ने छोरो बनाउने। संस्कार सँगसँगै संस्कार रीति यो हामी सँगसँगै जोडिया छ। यी हरेक कुरा मैले अघि भने नि तपाईँहरूले फेसबुक त चलाउनुहुन्छ, अब हामी त यहाँ पब्जी खेल्ने उमेरका त अलिक कमै होला, हामी त फेसबुक हेर्छौँ नि। हेर्नुहोस् त, बझाङको एउटा गरिबको छोरो गएर इन्डियामा टपर भएर आयो। ल हेर्नुहोस् त, खेल जितेर आयो। विदेशीले नेपालको जय होस्, तर फेरि अन्यथा नलागोस्। अब म त अब त्यो नीतिले पनि अलिक कति बेला गफ गर्ने बेला जय नेपाल भन्ने पार्टीको परे, उसले विदेशीले जय नेपाल जय नेपाल 3-4 पटक भनेको छ, हेर्नु भएको छ, नेपालको जय होस् भने। त्यस्ता गरिबहरूले यस्तो प्रगति गर्छन्। त्यस कारणले त्यो आमाले साँच्चीकै कति राम्रो छोरो जन्माइछन् हेर्नुहोस् त। अब त्यो केटोभन्दा त्यसको जन्माउने बा आमालाई हेर्न मन लाग्छ हामीलाई। ल देख्नुहोस्, छोराले राम्रो गर्यो भने बा आमाको इज्जत रहन्छ, छोरीले राम्रो गर्यो भने बा आमाको इज्जत रहन्छ। त्यस कारणले यी यावत कुराहरू मैले अलिकति विषयवस्तुभन्दा बाहिर लगेँ कि अन्यथा नलागोस्, अन्यथा नमानिदिनु होला। मैले प्रसङ्ग व्यावहारिक कुरालाई जोड्दै गएँ र सँगसँगै जाँदै गर्दाखेरि हरेक कुरामा तपाईँ हामी जोडिनुपर्छ। र अब यो स्तनपान, आमाको दुध खुवाउने, बच्चालाई अनिवार्य आमाको दुध खुवाउने कुरा, बच्चालाई स्याहार सुसार गर्ने कुरा हामी सबैसँग जोडिएका छौँ। प्रत्येक वडापालिकाका स्वास्थ्य प्रमुखज्यूहरू यहीँ हुनुहुन्छ, इन्चार्जज्यूहरू, अनि चाहिँ स्वयंसेविकाज्यूहरू हुनुहुन्छ। मैले पनि मेरो परिवारलाई अहिले त बड्डो भइहाल्नाले बड्डी भने मेरो श्रीमतीलाई पनि म भनिदिउँला, यो छ है कार्यक्रम, यो गर्नुपर्छ, हाम्रो कर्तव्य हो, हाम्रो क्षेत्रमा गर्नुपर्छ भनेर म भनौँला। र हामी त्यहाँ आमा समूहको मिटिङमा पनि यस्ता कुराहरू छलफल जुराउँदै जानुपर्छ।